टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी कला, भाषा, साहित्य, संस्कृति, हाम्रो दर्शन, यसका विभिन्न आयामसँग केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येता, कलाकर्मीसँग संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग मोफसलमा रहेर कलाको साधना गरिरहने एकजना कला साधक हुनुहुन्छ, माधव कल्पित। उहाँ चाहिँ क्षितिज नाट्य प्रतिष्ठान, जो चाहिँ झापाको बिर्तामोडमा रहेको छ र त्यो प्रतिष्ठानको संस्थापक अध्यक्ष हुनुहुन्छ। निकै लामो समयदेखि यो संस्थालाई जन्माउनदेखि अहिलेसम्म पनि उहाँले नेतृत्व लिइराख्नु भएको छ। क्षितिज नाट्य प्रतिष्ठान 2058 सालमा स्थापना भएको संस्था हो र अहिले पनि यो संस्थाले आफ्ना गतिविधिहरू, विशेष गरेर नाटक मार्फत आफ्ना गतिविधिहरू, चेतना विस्तारको काम गरिरहेको छ। नेपालका थुप्रै नाट्य संस्थान अथवा नाट्य प्रतिष्ठानहरू, नाट्य संस्थाहरूमध्ये यो एउटा अब्बल संस्थाको रूपमा पनि स्थापित छ। यसको आफ्नै सम्पत्ति 145 धुर जो मागेर भनौँ न, सहयोग याचना गरेर, सुरुमा चाहिँ इँटा मागेर होइन, जसले जति सक्छ इँटा मागेर बनाउन थालेको चाहिँ यसको संरचना अहिले 3.5 करोडको भव्य संरचना तयार छ भने यसको सङ्ग्रहालयको लागि एउटा प्रक्रियामा छ भने जग्गाकै कुरा गर्ने हो भने 145 धुर जग्गा विभिन्न दाताहरूबाट त्यो दातव्यको रूपमा चाहिँ संस्थाले प्राप्त गरेको छ। यसको सुरुवातीदेखि नै अभियानमा लाग्ने माधव कल्पित आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ झन्डै एक दर्जन हाराहारी नाटक लेखन अनि नाटक लेखन र निर्देशन उहाँको मुख्य विधा हो। झन्डै 5 दर्जन बढी नाटक उहाँले मञ्चन गर्नुभएको छ, विशेष गरेर सडक नाटक। भर्खरै मात्र भियतनाममा आयोजना भएको एउटा कार्यक्रममा भियतनाम सरकारले यो कला संस्कृतिको संरक्षणमा काम गरेको भन्दै उहाँलाई चाहिँ कला साहित्य मार्फत चाहिँ भनौँ न योगदान पुर्याएको भन्दै सम्मान गरेको छ भियतनाम सरकारले र कोशी प्रदेश सरकारले पनि उहाँलाई सम्मान गरेको थियो। यो आज हामीसँग माधव कल्पित हुनुहुन्छ। माधव सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ झापाको बिर्तामोडमा 2058 सालमा स्थापना गरेको संस्था, अहिलेसम्म तपाईँ नेतृत्वमै हुनुहुन्छ।
हजुर।
होइन, हामीले नेतृत्व हस्तान्तरणको कुरा गर्छौँ, त्यहाँ चाहिँ जस्तै नेतृत्व तयार नभएर कि अथवा त्यसलाई अब आफैले यति लामो समयसम्म नेतृत्वमै रहनु भएछ, तर संस्थालाई तपाईँले फुलाउने फलाउने काम पनि गरिराख्नु भएको छ, यो कसरी?
यो क्षितिज नाट्य समूह पहिले चाहिँ समूहको हिसाबमा हामीले समाजमा भएका विद्यमान कुरीति, कुसंस्कार, रूढिवादी परम्परा, अन्धविश्वास विरुद्ध समाजमा चेतना प्रवाह गर्न यो झापामा होइन, पाँच थरमा, मेची अञ्चलभरिका रङ्ग क्षेत्रमा काम गर्ने प्रतिभाहरूलाई समेटेर पाँच थर जिल्लाको नगरी फिदिम बजारमा मेरै नेतृत्वमा 2058 सालमा स्थापना भएको हो।
पाँच थरमा स्थापना भयो।
हामीले स्थापना कालदेखि नै सडकदेखि त्यतिखेर यसरी टेलिभिजन, रेडियो, एफएमहरू पर्याप्त मात्रामा सञ्चालनै थिएनन्। रेडियो नेपाल र कान्तिपुर थियो अनि पूर्वाञ्चलमा कञ्चनजङ्घा एफएम थियो। मेरो डाइरेक्ट पूर्वाञ्चलमा आज कार्यक्रम चलाउनुहुन्थ्यो हेमचन्द्र सुवेदीजीले कान्तिपुरमा र हामीले पाँच थरमा के के गतिविधि गर्छौँ हामीले लाइभमा प्रत्यक्ष उहाँले जोडेर चाहिँ कार्यक्रमलाई प्रमोट गरिदिनुहुन्थ्यो। मैले सुरुवात कालदेखि नै माइती नेपाल, युनिसेफ नेपालसित नै सहकार्य गरेर युनिसेफसित चाहिँ सुरक्षित मातृत्व हाम्रो दायित्व भन्ने रेडियो नेपालबाट चाहिँ हामीले चाहिँ रेडियो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। अनि सडक नाटक सञ्चालन गर्दै गर्दै, स्टेज नाटक सञ्चालन गर्दै गर्दै हामीले 2064 सालमा आरोहण गुरुकुलले चाहिँ यहाँ सुनिल पोखरेलले आयोजना गर्नुभएको आरोहण गुरुकुलमा चाहिँ जम्मा राष्ट्रिय नाट्य महोत्सव थियो। त्यो राष्ट्रिय नाट्य महोत्सवमा चाहिँ जम्मा 28वटा नाटकहरू चाहिँ सेलेक्टेड भएका थिए। त्यो 28वटा नाटक मध्येमा मैले पाँच थरबाट प्रतिनिधित्व गरेर लिएर आएको नाटकले सर्वोत्कृष्ट स्थान हासिल गरेको थियो। त्यो कसरी भन्नुहुन्छ भने मञ्चको प्रस्तुति भन्दा पनि हाम्रो यात्राको प्रस्तुति।
यात्रा
त्यतिखेर चुरे भावर एकता समाजको नेपाल बन्द कार्यक्रम थियो। नेपाल बन्दको बेला पनि हामीले एउटा नाइट बस रिजर्भ गरेर विवाहको नाटक गरेर हामी श्रीमान र श्रीमती दुलाहा दुलै भनेर पाँच थरबाट दुलै लिएर आएको, हामीले चाहिँ काठमाडौँमा चाहिँ दुलाको घर हो उहाँ लिएर गएको भनेर हामीले ब्यानर लगाएर दुलाहा दुलै बनेर चाहिँ नाटक गर्नको लागि हामी पाँच थरबाट नाइट बसमा नाटक गर्दै गर्दै त्यो बन्दलाई होइन चिर्दै चिर्दै आएर 2064 सालमा यहाँ नाटक गऱ्यौँ।
भएर ओहो ओहो बनाएर नाटक गर्नको लागि प्रति छिटोले
त्यतिखेर चाहिँ कान्तिपुरको कोसेली साप्ताहिक पत्रिका निक्लिन्थ्यो। पछि फुलमान बहनले मेरो एउटा पेजभरि कोसेलीको अगाडि दोस्रो विवाह यसरी गरेँ भन्ने शीर्षकमा मेरो लेख प्रकाशन गर्नुभएको थियो क्या।
कस्तो रोचक, कस्तो रोचक रहेछ।
त्यहाँबाट सुरुवात भएको क्षितिज नाट्य समूहको यात्रा मेरै नेतृत्वमा अहिलेसम्म यहाँ आइपुग्दाखेरि झापामा हामीले बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्ने पवित्र महान र ऐतिहासिक उद्देश्य बोकेर 2064 सालदेखि सडकमा एउटा इँटा माग्न थाल्यौँ।
64 सालदेखि
64 सालदेखि हुनेले एक धुर जग्गा दिनुहोस्, नहुनेले एउटा इँटा दिनुहोस्, कमसेकम हामी हाम्रो पूर्वीय भाषा कला साहित्य संस्कृतिको संरक्षण गर्छौँ। कोशी प्रदेशभित्र बसोबास गर्ने हरेक जात जाति भाषा भाषीको अपनत्व हुने गरी एउटा सङ्ग्रहालयको निर्माण गर्छौँ। त्यसको लागि तपाईँको केही न केही योगदान पुगोस् भनेर हामीले माग्दै जाँदा हामीले एउटा इँटा सडकमा मागेर 3 करोड 50 लाखको नगद तथा जिन्सी जुटाएछौँ। त्यसबाट हामीले भवन निर्माणको कार्यलाई सुरु गऱ्यौँ र एक एक धुर जग्गा मागेर अहिले हामीले 145 धुर जग्गा पुर्यायौँ। त्यहाँ चाहिँ हामीले अहिले नाटकघर त हामीले निर्माण आंशिक रूपले नाटकघर निर्माण भइसक्यो। अब सङ्ग्रहालय निर्माणको लागि अब बनेको नयाँ सरकारसित हामीलाई 25 करोड रुपियाँको हाम्रो डिपिआर छ, 25 करोड रुपियाँ चाहिँ विनियोजन होस्। हामी चाहिँ कोशी प्रदेशभित्रको एउटा ऐतिहासिक एउटा झापा जिल्लालाई कलाकारिताको हब पनि बनाउँछौँ र आन्तरिक तथा बाह्य पर्यटक झापा जिल्ला पुग्दा अहिले झापा जिल्लामा टेकेर थुप्रै पर्यटकहरू सिक्किम जान्छन्, दार्जिलिङ जान्छन्, सूर्योदयको जिल्ला इलाममा चाहिँ सूर्योदय हेर्नको लागि, सनराइज हेर्नको लागि पुग्छन्, पाथिभरा पुग्छन्।
जान्छन्
तर झापाको बिर्तामोठमा एक घन्टा पनि रोकिँदैन क्या। त्यो हेर्नै पर्ने, छिर्नै पर्ने, बस्नै पर्ने ठाउँ केही छैन। कमसेकम हामी बहुजातीय सांस्कृतिक सङ्ग्रहालय र झापा नाटकघरमा राखेर आज गएर झापाको बहुजातीय सांस्कृतिक सङ्ग्रहालयको अवलोकन गर्ने, बेलुका त्यहाँको कल्चर ड्रामा हेर्ने, अनि भोलिपल्ट सूर्योदय हेर्नको लागि इलाम जाने, पर्सिपल्ट ताप्लेजुङ जाने, त्यो रोडम्याप बनाएर आउन्।
नाटक हेर्ने, नाटक हेर्ने
त्यो लक्ष्य र उद्देश्यका साथ अहिलेसम्म हामी अगाडि बढ्दा तपाईँले भने जस्तो नेतृत्व सहकारीमा, राजनीतिमा नेतृत्व चयन हुन्छ, एउटाको एकाधिकार हुन्छ होला होइन, ज्याजति हुन्छ होला, तर तपाईँ झापा जिल्लाको क्षितिज नाट्य प्रतिष्ठान मात्रै होइन, नेपालभरिका सबै थिएटरहरू हेर्नु न। अशेष दाईले 2039देखि सर्वनाम नाट्य समूह जन्म्यो, अहिले पनि उहाँले नेतृत्व गरिराख्नु भएको छ।
गर्नुभएको
कृष्ण शाह यात्री, सरू भक्त, गुरुकुल जहिलेबाट जन्म्यो अहिलेसम्म सुनिल पोखरेलजीले त्यसलाई साधना गरिरहनु भएको हुन्छ। यो भनेको गुरुले शिष्यहरूलाई ज्ञान दिने एउटा पाठशाला हो क्या, पवित्र कला मन्दिर हो।
ज्ञान पर
यहाँभित्र राजनीति हुँदैन, यहाँभित्र कर्म हुन्छ, शिक्षा हुन्छ। त्यसले गर्दा त्यो गुरुले दिएको शिक्षा जहिलेसम्म शिष्यहरूको लागि अपुग हुन्छ नि, त्यही गुरुको माग भइरहँदो रहेछ। हामी एउटा महान र ऐतिहासिक उद्देश्य प्राप्तिको लागि छौँ। त्यहाँ हामीले सङ्गठनलाई चेन्ज गर्ने होइन, त्यो मा चाहिँ राजनीति गर्ने प्लेटफर्मै होइन, यो एउटा समाजलाई चेतना प्रवाह गर्ने भएकोले हामीले एउटा गन्तव्यमा पुगुन्जेलसम्म हाम्रो अभियानभित्र अहिले 5वटा प्रतिष्ठानका विभागहरू छन्, यहाँभित्र 552 जना प्रतिभाहरू हुनुहुन्छ। अब सबै प्रतिभाहरूले अहिलेसम्म माधव कल्पितलाई नै रुचाइरहनु भएको छ। हामीले कर्म प्राप्तिको हिसाबले शिखरमा पुगेकै छैनौँ। जुन दिन म सङ्ग्रहालय बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय निर्माण गर्छु नि, म अनि आउँदो पुस्तालाई हस्तान्तरण गर्ने सोचका साथ अहिले हामी अघि बढिरहेको छौँ।
मैले ठ्याक्कै यो कुरा किन उठाएको भने, जस्तै तपाईँले अगाडि भन्नुभयो नि, कुनै लाभ हुने ठाउँमा चाहिँ तछाड मछाड हुन्छ नेतृत्व गर्न।
हजुर, मछाड हुन्छ। हजुर,
यस्ता संस्थाहरू तपाईँले भन्नुभयो नि, हामीले चाहिँ हाम्रो पूर्वीय दर्शनको हाम्रो ज्ञान संस्कृति यसलाई हस्तान्तरणको यो परम्परागत रूपमा हामीले चाहिँ त्यसलाई प्रवाह गर्ने काम गरिरहेछौँ होइन। यस्ता कामहरूमा, यस्ता प्राज्ञिक क्षेत्रहरूमा अथवा यस्ता कामहरूमा नेतृत्व गर्ने मान्छेहरू किन जन्मिँदैनन् होला अथवा नयाँ किन आउँदैनन् होला अथवा चाहिँ त्यो भन्न खोजेको मैले होइन। जस्तै जहाँ चाहिँ लाभ हुने ठाउँहरू हुन्छन् त्यहाँ तछाड मछाड हुन्छ, हानथाप हुन्छ होइन।
हजुर हजुर।
तर यस्ता यस्ता ठाउँमा चाहिँ त्यसको नेतृत्व गर्छु, हाँक्छु, त्यहाँ चुनौतीहरू थुप्रै हुन्छन्, त्यसलाई मैले गर्छु भन्ने मान्छेहरू कमै निस्किन्छन् हो।
यस्तो छ, अब यो भनेको विशुद्ध आफ्नो खाएर समाजको सेवा गर्ने, आफ्नो पेट्रोल जलाएर, आफ्नो घरको भात खाएर, आफ्नो गोजीको पैसा खर्च गरेर समाजका लागि योगदान गर्ने ठाउँ पवित्र ठाउँ हो। यहाँ राजनीति गर्ने ठाउँ होइन, यहाँ व्यापार गर्ने ठाउँ होइन, यहाँबाट मान सम्मान इज्जत बोक्ने होइन। अहिले त हामी आफै गिटी बोकिराखेको छौँ, आफै हामी मिस्त्री लगाउँछौँ, लेबरको काम हामी गर्छौँ क्या, आफै इँटा मिस्त्रीलाई दिन्छौँ, आफै गिटी बोक्छौँ, आफै सोलिङ गर्छौँ।
हामी गर्छौँ।
हामीले त कर्म गर्न आएको हो नि त, हामी राजनीति गर्न आएकै होइन। त्यसले गर्दाखेरि तपाईँको समाज सेवा गर्न रहरले हुँदैन क्या, समर्पण चाहिन्छ।
होइन होइन, समर्पण चाहिन्छ।
आफ्नो लागि त चरा मुसाले पनि गुण बनाएकै छ, छोराछोरी पालेकै छ, हुर्काएकै छ। हामीले कमसेकम हामी मानव भएर जन्मेपछि मरेर जाँदाखेरि समाजको लागि केही कीर्ति छोडौँ न, आफू र आफ्नो परिवारभन्दा माथि उठेर केही काम गरौँ भन्ने जुन लक्ष्य र उद्देश्य लिएर हिँड्यो, यस्तोमा थोरै व्यक्तिहरू हुन्छन् र जसले योलाई काँधमा बोकेर हिँडेको छ त्यो काँधबाट उसलाई खुट्टा तान्ने।
हुन्छन्।
राजनीतिमा तपाईँको पछाडि 100 जना मान्छे छन्, तपाईँ टुप्पोमा हुनुहुन्छ भने 99 जना मान्छेले तपाईँलाई कसरी तल झारेर तपाईँ भएको ठाउँमा पुग्ने भन्ने सोच राखेका हुन्छ। तर कला, साहित्य र संस्कृतिको क्षेत्रमा तपाईँको मुनि 99 जना मान्छे छन् भने तपाईँको हात समाएर तपाईँको अनुसरण गरेर तपाईँ सँगसँगै कसरी शिखरमा पुग्ने भनेर लक्ष्य र उद्देश्य राखेको हुन्छ।
त्यो प्राज्ञिक चेत होइन, त्यो तपाईँ कस्तो कस्तो गजब कुरा गर्नुभयो।
हो।
जस्तै हाम्रो कला साहित्यको मार्फत पर्यटन मार्फत आर्थिक क्षेत्रमा कसरी योगदान पुर्याउन सकिन्छ भन्ने कुरा तपाईँले चाहिँ झापा जाने मान्छेहरू, बिर्तामोड जाने मान्छेहरू कम्तीमा एक रात त्यहाँ बसुन् होइन, एक बिहान त्यहाँ एउटा नाटक हेरुन्, त्यहाँको संस्कृति सम्पदाको कुरामा अध्ययन गरून्, कसैले त्यसमा चाहिँ अरू कुरा लेखुन्, त्यहाँ मान्छे अडाउनको लागि हामीले चाहिँ त्यहाँ त्यो सांस्कृतिक सङ्ग्रहालय बनाउँछौँ भनेर भन्नुभयो। वास्तवमा यो कला संस्कृतिले सामाजिक रूपान्तरणमा कसरी काम गर्दो रहेछ? तपाईँले चाहिँ त अब सुरुबाटै सडक नाटक चेतना भनौँ न, चेतना प्रवाहको लागि सडक नाटक गर्नुभयो। यो 2063 पछाडि पाँचथर, इलाम, झापा, ताप्लेजुङ लगायतका जिल्लाहरूमा जम्मै झन्डै 90 भन्दा बढी नाटक गर्नुभयो। यस्तो यो सामाजिक रूपान्तरणमा हाम्रो कला संस्कृति, तपाईँ नाटकमै जोडिएको मान्छे भएको हुनाले यो नाटक परम्परा, नाटकले कसरी भूमिका खेल्छ?
समाजको दर्पण र रीतिहरूको अनुकरण नै रङ्गमञ्च हो भन्छ हैन। महान नाटककार सेक्सपियरले भन्नुभएको छ, संसार एउटा रङ्गमञ्च हो र हामी त्यसका कलाकार हौँ। प्रत्येक व्यक्तिले जन्मदेखि मृत्युसम्म अभिनय गरिरहेको हुन्छ, तर तपाईँ अहिले कुन रसमा हुनुहुन्छ भन्दा कलाकार बाहेक अरूले त्यो रस भन्न सक्दैन। हामी अहिले पनि यहाँ अभिनय गरिरहेका छौँ, तपाईँ मलाई सोधिरहनु भएको छ, मैले भनिरहेको छु, दर्शकहरूले हेरिरहनु भएको छ, यो पनि अभिनय नै हो।
तपाईँ एउटा भूमिकामा हुनुहुन्छ,
म एउटा भूमिकामा छु, तपाईँ एउटा भूमिकामा हुनुहुन्छ, दर्शकहरू एउटा एज अ दर्शकको रूपमा, अडियन्सको रूपमा भूमिकामा हुनुहुन्छ। समाज रूपान्तरणको लागि आज हाम्रो पश्चिमा संस्कृतिले हाम्रो पूर्वीय संस्कृतिमा खलल पुर्याइरहेको छ। हामीले छोराछोरीलाई अङ्ग्रेजी पढायौँ, तर अङ्ग्रेजी पढाउँदा बाबुआमाले गर्व गरे मेरो छोराछोरीले अङ्ग्रेजी पढ्यो भनेर, तर त्यसको पछाडि के भयो त भन्दा हाम्रो संस्कार संस्कृति सकियो। अङ्ग्रेजीको एउटै शब्द अङ्कल र आन्टीले आज हाम्रा सारा सम्बन्धहरूमा स्खलित पुर्यायो।
हाम्रा काका काकीहरू विस्थापित,
फुपू, फुपाजु, नन्द, आमाजु, दिदी, भिनाजु, ठुलो बा, ठुलो आमा, मित बुवा, मित आमा, सानी बा, साना बुवा, सानी आमा, यी सबै शब्द के भए? ऊ त्यहाँ सडकमा एक मुठो साग बेच्ने दिदी पनि अङ्कल या आन्टी, तपाईँको आमाको दिदी या बहिनी पनि आन्टी, उहाँ एउटा जुत्ता पोलिस गर्ने सडकको पेटीमा बसेको एउटा दाई पनि अङ्कल, बुवाको दाजु अथवा भाइ पनि अङ्कल।
अङ्कल, आन्टी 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 अङ्कल, भाइ पनि अङ्कल
अब आज यो सम्बन्धले के भयो त भन्दाखेरि भोलि दाजु बहिनीका दिदी भाइका छोराछोरी एउटा क्यानाडामा बस्छ, एउटा चाहिँ तपाईँको अस्ट्रेलियामा बस्छ, उनीहरूको फेसबुकमा चाहिँ सम्बन्ध जोडिन्छ, लभ पर्छ। भोलि छोराछोरीले एउटा घरभित्रका छोराछोरीले विवाह गरेर घरमा आउने दिन भइसक्यो, सम्बन्ध सकियो।
सकियो
आज हाम्रा छोराछोरीले दुध कहाँबाट आउँछ भन्दा डेरीबाट, पोकाबाट भन्ने दिन आइसक्यो। हलो के हो, अनौ के हो, ओदान के हो, होइन, हलनुड के हो, जुवा के हो, हाम्रा संस्कार संस्कृति सबै पूर्वीय संस्कार संस्कृति लोप भएर जान आँटे। कमसेकम हामीले त्यो एउटा सङ्ग्रहालयभित्र हरेक जातको, थारूको, बादीको, सतारको, धिमालको, राईको, लिम्बूको जन्मदेखि मृत्युसम्मका कल्चर कमसेकम झल्किने गरी एउटा सङ्ग्रहालयभित्र अनुबन्धित गरेर राख्यौँ भने त्यहाँ कुनै न कुनै दिन कुनै पनि जातको, धर्मको, वर्णको व्यक्ति पुग्दा ऊ त छाती ठुलो पारेर गर्व गर्न सकोस्, मेरो धर्मको, मेरो जातको, मेरो संस्कार र संस्कृति कमसेकम कसैले त यहाँ चाहिँ सुरक्षित गरेर राखिदिएको रहेछ, यो सङ्ग्रहालयभित्र रहेछ भनेर उसले त्यहाँबाट केही चेतना लिन सकोस्, ढिकी चिन्न सकोस्, हाम्रा आउँदो पुस्ताले जाँतो चिन्न सकुन्, हलो चिन्न सकुन्, अनौ चिन्न सकुन्।
गर्छ नि।
त्यो हामी स्थापित गर्न चाहन्छौँ, जुन क्षितिज नाट्य प्रतिष्ठानले झापा नाटकघर सँगसँगै सङ्ग्रहालय निर्माण गरेर त्यसलाई चाहिँ जीवन्तता दिनलाई अगाडि बढाइरहेको छ।
त्यसै पछिल्लो समय नाटकमा आउने नयाँ पुस्ताको सङ्ख्या पनि यो वा त्यो ढङ्गबाट बढेको देखिन्छ होइन, नाट्यघरहरू पनि बढिरहेका छन्, तर थुप्रै ठाउँमा गुनासो के आउँछ भने सङ्कटमा छन् होइन। तपाईँ जस्तै हुटुटी भएका मान्छेहरूले सुरु गर्नुहुन्छ होइन, सुरु गरिसकेपछि त्यसलाई राज्यबाट हुनुपर्ने साथ सहयोग सपोर्ट त्यो कम छ अथवा भएको छैन, त्यसले गर्दा आर्थिक सङ्कटको कुरा अनि त्यसलाई चाहिँ दिगो बनाउने कुरा अनि त्यो सङ्कटका बिचमा फेरि नयाँ पुस्तालाई त्यसमा आकर्षण गर्ने कुरा यो सबैभन्दा ठुलो चुनौती हो भनेर थुप्रै कलाकर्मीहरूले भन्नुहुन्छ हाम्रा यस्तै संवादहरूमा होइन। तपाईँले चाहिँ त अब प्रतिष्ठानको नाममा यति धेरै सम्पत्ति जोड्नु भएको छ होइन, एक हिसाबले त्यो नयाँ पुस्ताको तपाईँले कति सयजनाको हामी सँगै 500 भन्दा बढी सँगै 552 जना हामी यो समूहमा छौँ भनेर भन्नुहुन्छ होइन।
552 जना।
त्यो कसरी त्यो पूर्वमा तपाईँ मोफसलमा रहेर यसरी चाहिँ यो साधना कसरी सम्भव भयो, नयाँ पुस्तालाई कसरी समेट्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँले यसलाई कसरी उ गर्नुभएको छ?
हामीले केही गरौँ भन्ने ठुलो हुटुटीका साथ अगाडि बढ्यौँ होइन। 2069-70 सालमा त मैले मोफसलबाटै तपाईँको टेली श्रृङ्खला कुरा अर्को छ र बिहानी तयार गरेर तपाईँको नेपाल टेलिभिजनमा प्रस्तुत गरेर चाहिँ यहाँसम्म आइसकेको हो। हामीले के छ भने सरकारले अत्यन्तै अहिलेसम्मका सरकारले मैले मेरो वार्डको वार्ड अध्यक्ष अग्नि पाण्डेदेखि यो देशका मन्त्री, पूर्व प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपति, মানে मेरै प्रदेशका मन्त्री, सांसद कसैको हातमा यो हाम्रो चाहिँ तपाईँको प्रपोजल बुझाउन बाँकी राखेको छैन। तपाईँले गएर सङ्ग्रहालयमा हेर्नुभयो भनेदेखि हरेकको फोटो हामीले सङ्ग्रहालयमा सुनिश्चित गरेर राखेका छौँ कि मलाई एक धुर जग्गा दिनुहोस् हाम्रो प्रतिष्ठानलाई, तपाईँले सक्नुहुन्न भने एउटा इँटा दिनुहोस् भनेर माग्दै जाँदाखेरि मैले नाम लिनै पर्छ, केही सङ्घीय सांसदहरू पवित्रा निरौला खरेल होइन र तत्कालीन प्रदेशका अर्थमन्त्री इन्द्र आङ्बोलाई मैले स्मरण गर्नुपर्छ, उहाँहरूले केही सम्बोधन गर्नुभयो। स्वर्गीय ज्ञानुराम प्रसाईज्यूको नेतृत्वमा हामीले यो अभियान सुरु गरिरहँदा बिर्तामोटले ज्ञानुराम प्रसाई जीवित रहन्जेलसम्म केही साथ सहयोग पाइयो। तर उहाँको सडक दुर्घटनामा भएर जब उहाँ डेथ हुनुभयो नि, त्यस पछाडि हामी अभिभावक विहीन भयौँ। कलाकारहरू राजनैतिक पार्टीहरूले हामीलाई परिचालन गर्ने होइन, तर उहाँहरूले चाहिँ नाटकहरूको लागि मिठो आश्वासन दिने, प्रत्येकलाई भेट्न जाँदा प्रत्येकले आश्वासन दिने, तर उहाँहरूले 15 रुपियाँको एउटा इँटा दिनु भएन। केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपाल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन होइन, उहाँहरू सबैसित म पुगेको छु। उहाँहरूले आश्वासन मात्रै दिनुभयो, अहिलेसम्म 15 रुपियाँको एउटा इँटा उहाँहरूले दिनुभएको छैन। तर आम भुइँ मान्छेले 15 रुपियाँको इँटा दिएर 3.5 करोडको नाट्य सङ्ग्रहालय बनाइयो। हिजो अस्ति अर्थमन्त्री रामेश्वर खनालज्यू समक्ष समेत मैले गएर चाहिँ यसलाई चाहिँ राष्ट्रिय सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिदिनु पर्यो अर्थमन्त्रीज्यू र यसको लागि बजेट विनियोजन गर्नु पर्यो भन्यो। उहाँले सम्म आश्वासन मात्रै दिनुभयो, केही गर्नु भएन। अब बनेको नयाँ सरकारसित हाम्रो ठुलो आशा भरोसा छ। हाम्रै क्षेत्रबाट क्षेत्र नम्बर 2बाट इन्दिरा राणा मगर हिजो चाहिँ उपसभामुख हुनुहुन्थ्यो, उहाँको टेबलमा पनि हामीले प्रपोजल पुर्यायौँ, उहाँबाट पनि सुनवाई भएन। अब उहाँको पनि मैले केही समय अगाडि ध्यान आकर्षण गरेको छौँ र तत्कालै म अब नयाँ सरकारसित हामी 25 करोडको लागतमा सांस्कृतिक सङ्ग्रहालय, बहुजातीय सांस्कृतिक सङ्ग्रहालय निर्माणको प्रपोजल लिएर जाँदैछौँ। आशा छ यो नयाँ सरकार जोस जाँगरका साथ आएको छ। अहिलेका प्रधानमन्त्री आफै कलाकार हुनुहुन्छ र कलाको पक्कै सम्मान गर्नुहुनेछ, कलालाई बुझ्नुहुनेछ। अहिलेसम्मका नेताहरूले होइन, अभिभावक जसलाई अभिभावक मानियो उहाँहरूले कलालाई बुझ्नु भएन, उहाँहरूले चुनावी नारा बनाएर कलाकारलाई प्रयोग गर्नुभयो, तर कुनै पनि राजनीतिक दलले अहिलेसम्म सदुपयोग गरेनन् र अब आएको सरकारले सदुपयोग गर्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ।
अपेक्षा छ। तपाईँले जस्तै पैसा चन्दा सङ्कलन गर्न त सजिलो भइहाल्यो, यति सजिलो इँटा होइन भनेको चाहिँ जस्तै मैले चाहे दिन सकिहालेँ अथवा भनौँ न इँटा सङ्कलन गरेर यत्रो घर बनायो भन्नुभयो होइन, त्यो पनि एउटा जटिल कुरा होला।
एकदम गाह्रो छ सर।
त्यसलाई तपाईँले बिम्बात्मक भन्नुभयो कि इँटा नै कसरी त्यो कुरा होला होइन। तपाईँले एक एक धुर गरेर 145 धुर यो जग्गा चाहिँ एकै ठाउँमा हुनु पर्यो, यो कसरी यो सम्भव भयो? यो चाहिँ कसरी?
हामीले एकजना व्यक्तिबाट तपाईँको 145 धुरको प्लट लियौँ। प्लट उहाँसित चाहिँ जस्तै केही जमिन उहाँले दान दिनुभयो, बाँकी जमिन तपाईँसित खरिद गर्नलाई भनेर हामीले ल्यायौँ र एक वर्षको भाका राख्यौँ।
ए ए
हामी सबैसित रकम एक एक धुरको रकम उठाउँदै तपाईँलाई पेमेन्ट गर्छौँ, एक वर्षभित्रमा लाई चाहिँ पेमेन्ट भुक्तानी गर्ने गरी तपाईँले हामीलाई जग्गा दिनुहोस् भनेर बैना गऱ्यौँ।
ए गर्छौँ
त्यस पछाडि हामीले दाता खोज्दै गयौँ। हामीले दुईवटा इँटा कसैसित माग्यौँ न, दुईवटा इँटा मागेको थियो भने यो नाट्य सङ्ग्रहालय निर्माण हुने थिएन, किनकि कसैले दुईवटा इँटा माग्न जाँदा मलाई आधी इँटा दिएको थियो, हाम्रो प्रतिष्ठानलाई एउटा इँटा दिएको थियो अथवा रित्तो हात पठाएको थियो भनेदेखि जबसम्म अभियन्ताको भावनामा ठेस लाग्दैन नि तब मात्रै त्यो अभियान सक्सेस हुन्छ, मलाई थाहा थियो।
थिएन,
आज एउटा इँटा दुईवटा इँटा माग्न जाँदा नदिइकन खाली हात पर्ख्यौँ भने आज भोलि पर्सि गर्दै मैले प्राप्त गर्न, हाम्रो अभियानले प्राप्त गर्न नसकिसकेपछि के हुन्थ्यो, हामीले छोराको लागि अंश मागे होइन, छोरीको लागि दाइजो मागे होइन, कसैले दिँदैन भने किन माग्न जाने भन्ने हुन्थ्यो। हामी यो क्षेत्र छोडेर आफ्नै दैनिकीमा फर्किन्थ्यौँ।
छोडिन्थ्यो।
तर जब मैले एउटा इँटा माग्न चाहिँ तपाईँको एउटा प्रपोजल चाहिँ 250-300को प्रपोजल तयार गरेर 500को प्रपोजल तयार गरेर लिएर गएँ नि, उहाँले एक गाडी इँटा दिएर पठाउनु भयो। बाबु म तपाईँले एउटा इँटा माग्न आउनुभयो, मेरो यति हृदय छोयो, म एउटा इँटा होइन तपाईँलाई एक धुर जग्गा दिन्छु, 5 धुर जग्गा दिन्छु, 10 गाडी इँटा दिन्छु।
आहा,
यसरी चाहिँ हामीले एक गाडी इँटा माग्न गएको थियौँ भने नाटक घर बन्ने थिएन, तर एउटा इँटा माग्न गएका कारणले तपाईँको थोपा थोपा गरेर जसरी समुद्र बन्छ नि, एउटा इँटाका कारणले गर्दा आज नाटक घर बन्यो।
बन्ने थिएन। कस्तो कस्तो
र हरेक उसको चाहिँ तपाईँको लाख पुग्नलाई पनि रुपियाँबाट हामीले गन्ती सुरु गर्नुपर्छ। त्यो विचार, त्यो लक्ष्य, त्यो उद्देश्य हाम्रो प्रतिष्ठानसित थियो, हाम्रो युनिटसित थियो। त्यसैका बावजुद आज हामी 77 जिल्लामा म गलत छुइनँ भने सर्वनाम नाट्य समूहको कालो पुलमा रहेको छानी जग्गा बाहेक कुनै पनि थिएटरको आफ्नो धनी पूर्जा छ भने क्षितिज नाट्य प्रतिष्ठान झापाको छ, जुन चाहिँ बिर्तामोट नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित रहेको छ।
चाह्यो र लाग्यो भने चाहिँ हुने रहेछ होइन?
लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, उद्देश्य के लिनु उडी छुनु छ चन्द्र एक।
चन्द्र।
तपाईँ हात्ती किन्ने सपना बोकेर हिँड्नुहुन्छ, ढिलो चाँडो हात्ती नै किन्नुहुन्छ, बोका किन्ने सपना बोकेर हिँड्नुहुन्छ, ढिलो चाँडो बोकै किन्नुहुन्छ। र हामीले महान उद्देश्य, जतिखेर मैले एउटा इँटाले म चाहिँ 1 करोड रुपियाँ एक वर्षभित्रमा उठाउँछु अनि आफ्नै चाहिँ जमिन क्षेत्रफल जोडेर घर बनाउँछु भन्दा मलाई रेडियो नेपाल, तपाईँका स्थानीय चाहिँ टेलिभिजनहरूले बोलाएर यसै गरी इन्टरभ्यू लिएर यो तपाईँको कोरा कल्पना भएन, सस्तो नारा भएन, एउटा इँटाले पनि नाटक घर बन्छ, कतिवटा इँटा जोड्दा 1 करोड रुपियाँ पुग्छ भनेर प्रस्तोताज्यूहरूले सोध्नु भएको थियो। मैले उहाँहरूलाई उत्तर दिएको थिएँ, आजको 365 दिन पछाडि तपाईँले यही टेबलमा ल्याएर मलाई सोध्नु कतिवटा इँटा जोडे 1 करोड पुग्दो रहेछ, म देखाउँछु। त्यति समर्पण गरेर हिँड्दा एक वर्षमा त हामीले 1.5 करोडको इँटा सङ्कलन गरिसकेको थियौँ।
माधव सर, तपाईँको यही हुटहुटीले नै संस्थाको जन्म भयो होइन, त्यसको संरक्षण भयो र अभिभावकीय भूमिका अहिले पनि तपाईँ हुनुहुन्छ र फेरि मान्छेहरूले तपाईँलाई नै रुचाउनु चाहनुको कारण पनि यही हो होइन। तपाईँले यति धेरै समर्पित छ, तपाईँसँग फेरि ठुलो जनशक्ति पनि होला होइन, नाटकलाई पछ्याउने थुप्रै मान्छेहरू पनि छन् होला होइन।
एकदम एकदम।
जस्तै यत्रो काम गर्नुभएको छ नाट्य, यसलाई चाहिँ प्रशिक्षण पनि हुन्छ नाट्यकर्मी जन्माउने कि?
हाम्रो अहिले पनि वर्कसप चलिरहेको छ। हिजो पुस महिनादेखि, पुस 1 गतेदेखि पुस माघ फागुन मसान्तसम्म 91 दिन लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित युगान्तकारी कृति मुना मदन त्यही नाटकघरमा 91 दिन चल्यो।
91 दिन चल्यो,
91 दिन तपाईँको 91वटै स्कुलका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले थिएटरमा आएर शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरूले दिनमा 3 सो, फेरि 8:30 बजी, 11:30 बजी, 4:30 बजीको सो, एक दिनमा 3 सो। अहिले तपाईँको 250 क्यापासिटीको हल छ, 250 क्यापासिटीको हलमा दिनमा 750 विद्यार्थीहरूले आएर चाहिँ नाटक हेरे। झापा जिल्ला 91 दिन, 91 इन्टु 3 विद्यार्थीहरूले चाहिँ त्यहाँ आएर चाहिँ नाटक ग्रहण गर्नुभएको छ।
91 इन्टु 3, 91 इन्टु 3।
यो अर्थमा झापा जिल्ला र अन्तर जिल्लाको लागि क्षितिज नाट्य प्रतिष्ठानद्वारा निर्मित झापा नाटकघर एउटा पाठशाला, एउटा रङ्गमञ्चको श्रव्य दृश्यको एउटा सिकाइको हब। अहिले +2मा जति पनि नाटकहरू छन् नि, समावेश नाटकहरू छन् नि, ती नाटकहरूलाई चाहिँ त्यो मुना मदन पछाडि दबुल, अहिले चाहिँ कक्षा 12 को अनिवार्य अङ्ग्रेजीमा रहेको दबुल नाटकलाई पनि हामीले केही महिना अगाडि 15 दिन मञ्चन गऱ्यौँ। यसरी निरन्तर अहिले पनि हाम्रो नाट्य प्रतिष्ठानमा वर्कसप चलिरहेको छ। हामीले पहिलोचोटि झापाबाट आर्य समुदायको महिलाहरूलाई हिजोसम्म दलितले बनाउने, दर्जीले बजाउने बाजा भनेर अपहेलित गरिन्थ्यो नि, एउटा बाजा बजाएको कारणले गर्दा त्यो आज हाम्रो आर्य समूहको महिलाहरूले 2079 सालदेखि हामीले आर्य समुदायको महिलाहरूलाई बाजा बजाउने सिप सिकाएर अहिले 50 भन्दा बढी समूह छन् झापा जिल्लामा, जसले चाहिँ महिला दिदीबहिनीहरूले, आमाहरूले बाजा बजाएर चाहिँ होइन आफ्नो चाहिँ गर्जो टारिरहनु भएको छ, व्यावसायिक बन्नुभएको छ, आय आर्जनको बाटो बनेको छ।
आर्जन
त्यसको सुरुवात गरेको हाम्रो अहिले सङ्गीत विभाग छ, नौमती बाजा व्यवस्थापन समिति छ, नृत्य विभाग छ, नाट्य विभाग छ, साहित्य विभाग छ, सबै विभागीय समितिहरूले आफ्नो क्षेत्रमा रहेर काम गरिरहनु भएको छ।
र त्यसको नेतृत्व तपाईँले गर्नुभएको छ।
हजुर।
माधव सर, तपाईँसँग एकदम अर्को कुनै पटक काठमाडौँ आउँदा अरू थुप्रै कुरा गरौँला होइन। संस्था तपाईँले आजसम्म हाम्रो भेटघाट भएन छ होइन, तर तपाईँले जति काम गर्नुभएको छ यो एउटा स्तुत्य छ होइन, र यसले गति लिइरहोस् होइन, र यसको लागि तपाईँको जुन उठुठी छ, जुन ढङ्गबाट तपाईँले काम गर्नुभएको छ, यो एकदमै प्रेरणादायी छ, एकदमै खुसी लाग्यो माधव सर।
एकदमै।
अन्तमा नाटक र जीवन बीचको दूरी कति हुन्छ? जीवन र नाटक बीचको साइनो के हुन्छ? नाटक के हो?
जसरी नङ र मासुसितको सम्बन्ध जति निकट छ, जीवन र रङ्गमञ्चसितको सम्बन्ध पनि त्यति नै निकट छ। मैले सुरुवातमै भनिसकेको छु, संसार एउटा रङ्गमञ्च हो र हामी त्यसका कलाकार हौँ। प्रत्येक प्राणीले, प्रत्येक मानवले जन्मदेखि मृत्युसम्म अभिनय नै गरिरहेको हुन्छ। अभिनयको रङ्गमञ्चमा हामी आउँछौँ, दुईजना श्रीमान श्रीमती बिचमा चाहिँ तपाईँको विवाह हुन्छ, स्टेजमा छोराछोरी जन्मिन्छन्, पर्दामा हुर्किन्छन् होइन, तीभित्र हाम्रो चाहिँ मिलन हुन्छ, बिछोड हुन्छ, उतार चढाव हुन्छ, जीवन जिउने क्रममा आरोह अवरोह हुन्छ, अनि बिस्तारै छोरा बुहारी हुन्छन्, उनीहरू छुट्टिएर घरबाट टाढा जान्छन्, बुढा वृद्ध हुँदै जान्छन् श्रीमान श्रीमती, अनि एउटाको चाहिँ दुखान्तमा चाहिँ वियोगमा मृत्यु हुन्छ होइन, अनि अर्को पनि त्यसकै वियोगमा तडपी तडपी केही समय पछाडि उसको पनि इयलीला सकिन्छ, पर्दा लाग्छ, उनीहरूको नाटकको अध्याय पुरा हुन्छ, उनीहरू आफ्नो आफ्नो बाटो लाग्छन्।
हुर्किन्छन्, सकिन्छ, बाटो लाग्छ।
हामी पनि स्टेजमा त्यही गरिरहेका छौँ।
कस्तो मिठो कुरा। जीवन नाटक हो, यो नाटक जीवन
यही नै नाटक हो, यही नाटक हो। र जीवन र नाटक होइन एक अर्काका परिपूरक छन्।
परिपूरक हुन्।
तर हामीले सत्पात्रको भूमिका निभाइरहेका छौँ कि समाजमा असत्पात्रको भूमिका निभाइरहेको छौँ, र हामी यो इयलीला पुरा भइसकेपछि जाँदा समाजलाई केही छोडेर जाँदैछौँ अथवा केही लिएर जाँदैछौँ, त्यो कुरो चाहिँ हामीले अहिले विचार गर्नुपर्छ, मनन गर्नुपर्छ।
मानव चोला केही होइन, व्यक्तिगत जीवन केही होइन, तर समाज परिवारभन्दा माथि उठेर समाजको लागि राष्ट्रको लागि केही गर्न सकौँ, त्यो छोडेर जाँदाखेरि पनि त्यो कृति अजर अमर र अविनाशी बन्न सकोस्, त्यो नै सबैभन्दा ठुलो कुरो हो।
हस्, तपाईँको अभियानमा हामी पनि सँगै छौँ र तपाईँको अभियानका सबै सहकर्मी अथवा त्यहाँ रहनुभएका सबै कलाकर्मीहरूलाई हाम्रो पनि सम्मान र सम्झना छ। तपाईँले समय उपलब्ध गराउनुभयो। अर्को पटक अलि फराकिलो कुरा गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँसम्म बोलाएर हाम्रो कला क्षेत्रको नाट्य प्रतिष्ठानका गतिविधिहरूलाई आम दर्शक आम श्रोताबीच राख्ने जुन एउटा सौभाग्य प्रदान गर्नुभयो, म विशेष गरी त एपी1 टेलिभिजनको झापा संवाददाता हाम्रो सुब्रत नेउपाने सर हुनुहुन्छ, उहाँले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ।
सुब्रत,
म उहाँलाई यहीँबाट विशेष आभार पनि प्रकट गर्दछु। त्यो लगायत तपाईँ र सिङ्गो एपी1 टेलिभिजनप्रति क्षितिज नाट्य प्रतिष्ठानको तर्फबाट हृदयदेखि नै उच्च सम्मानका साथ आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग क्षितिज नाट्य प्रतिष्ठान झापाका अध्यक्ष माधव कल्पित हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।